ल धन्यवाद छ। ल भरत दाईको पनि आशीर्वाद पाइयो। ल सबैप्रति सम्मान छ। ल ल भगवान्, ल ल आज म सालझन्डीमा यी हेर्नु घर घरै सम्मान थाप्दै हिँडेछु है। ल सबैलाई धन्यवाद छ। विशेष गरेर हाम्रो श्री विश्व शान्ति युवा क्लबप्रति सम्मान छ। सालझन्डीमा आएर कार्यक्रम गर्न पाइयो, सबैको आशीर्वाद पाइयो, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अब हामी अन्त फेरि हामी कहाँ कहाँ हुन्छ हेर्दै जानु है त।
मेरो तर्फबाट
ए बरै हो, हिजो पनि दिनुभएको ए
होइन, केही भएन। मेरो गाउँमा आउनुभयो होइन,
दाई उहाँ नै हो भरत श्रेष्ठ दाई।
मेरो गाउँमा आउनुभयो, खुसी छु, बहुत खुसी छु। मेरो गाउँमा पाइला राख्नुभयो।
ल धन्यवाद ईश्वर भगवान्। हेर्नु त दर्शकवृन्द। ल ल धन्यवाद छ।
एकदम निम्ता गरेर आउनुभएकोमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
हिजो रमाइलो भयो नि दाइ?
एकदम रमाइलो भयो। फेरि फेरि निम्ता गर्दा पनि आउनु होला।
तिज पछिको माहौल हिजो थियो घरे। ल जे होस्, म दाँत खाँदा कतै नरमाइलो हुन्न के दाइ?
एकदम, एकदम राम्रो हिजो थियो। हुन्न हुन्न हुन्न।
यस्तो रमाइलो हुन्छ।
तपाईँको कार्यक्रम हामीले सबै हेर्छौँ के, सब हेर्छौँ हामीले कार्यक्रम।
ल हुन्छ दाइ, thank you. र यति बेला म सालझन्डी ग्यारेजमा आएको छु। सालझन्डी ग्यारेज कसको भन्नुहुन्छ भनेदेखि हाम्रो भरत श्रेष्ठ दाईको हो। र यदि तपाईँहरूलाई हाम्रो के अरे ग्यारेज सम्बन्धी, गाडी सम्बन्धी पाट पूर्जा केही आवश्यकता छ भनेदेखि सालझन्डी ग्यारेज जिन्दाबाद है नि त।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पक्कै पनि यहाँ हेर्नु के के सामान चाहिन्छ, पाट पूर्जा यतिकोदेखि लिएर यत्रोसम्मको जम्मै पाइन्छ। सबैले आउँदा बाटैमा छ, यो पुलको छेउमा, सबैले सेवा लिन सक्नुहुन्छ। सालझन्डी ग्यारेज जिन्दाबाद है।
जिन्दाबाद।
ल thank you, thank you. ल यता हाम्रो भाइहरू पनि, ओहो के ग्यारेजका भाइहरू हेर्नु त कस्तो एक तराईको कति राम्रो राम्रो भाइहरू। ल के छ? ल,
ल जाऊ। यसलाई फोटो खिच्ने हेर यहाँ बिचरा।
हो।
ए ल, यो लाटो मेरो साथीको छोरो हो, ल।
फोटो खिच्ने मेरो फ्यान।
बस, अलि नजिक, अलि नजिक।
यति बेला हामी झरना जाँदैछौँ, सालझन्डीबाट अगाडि बढ्दैछौँ र हामीलाई यी मलाई ल्याउनु हुने दाईहरू हुनुहुन्छ, यहाँहरू सबैप्रति सम्मान छ। विकास, यसै गरी ओम दाई, त्यहाँबाट उता दाईको नाम के अरे? विष्णु दाई। अनि यता हाम्रो दाईको नाम कमल दाई। ल है त हामी आगे चल, आगे देखिए है त। ल हामी यति बेला मिमी चौर झरना आइपुग्यौँ है त। ल हाम्रो टोली अघि बढ्यो है। यतातिर हामी निनी चौरको झरनामा आउँदैछौँ। ल कस्तो हुन्छ। ल यतातिर हाम्रो अर्जुन भाइसँग भेट भएको छु। अनि हजुरको यो कान दुखेन यो हो, यो छेड्दा हेर्नु त कस्तो छेड्नु भएको।
दुख्छ दुख्छ, सुरुमा दुख्छ।
त्यसपछि त बानी पर्छ।
हजुर, पछि चाहिँ
ल ए ल ल ठिक छ। मलाई पनि यस्तो लाउनु मन लाग्यो, लाम कि नलाम होला मैले?
लाउनु न नि।
हो, यस्तै गोल्डन कलरको हो नि त, गोल्डनकै लाउने राम्रो रहेछ नि त है। मन लाउनु पर्छ क्या दर्शक पनि मलाई सुहाउँछ कि सुहाउन्न भनिदिनु है। मैले हो यस्तै लाउँछु, यस्तै हेर्नु त कस्तो राम्रो। ल झरना खोला यही हो है। ल झरना खोला आइपुग्यौँ। यहाँ चाहिँ अलि सरसफाइको कमी रहेछ, यहाँ सरसफाइ गर्न पर्यो है। यहाँको को को हुनुहुन्छ रेखदेख गर्ने सर समितिहरू, व्यवस्थापन समितिले राम्रोसँग बुझिदिनु होला। ल यता दाईहरू जान लाउनु भएको छ। यही हो झरना, हेर्नुहोस्। हेर्नु त यो झरना खोलामा यति राम्रो छ झरना खोला। पक्कै पनि कहाँ हो भन्नुहुन्छ भनेदेखि निनी चौरमा रहेको झरना खोला। यो सालझन्डी बजारदेखि जम्मा 8 किलोमिटरभित्र छ र यहाँ आएर रमाइलो लिन सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ, पौडिन सक्नुहुन्छ, दौडिन सक्नुहुन्छ होइन। र मसँगै पाल्नुहुने सम्पूर्ण दाजुभाइप्रति सम्मान छ। विशेष गरेर हाम्रो विकास भट्टराईलाई मुरी मुरी धन्यवाद छ। र यसै गरी हाम्रो शान्ति युवा क्लबलाई पनि, विश्व शान्ति युवा क्लबलाई मुरी मुरी धन्यवाद। लगायत सम्पूर्ण दाई, के अरे कमल दाई, ओम दाई, के अरे भाइको नाम? अर्जुन भाइ, रेजिन, कार्यक्रम संयोजक सबैलाई मुरी मुरी धन्यवाद छ। यता दाईहरू पौडी खेलेका छन् र आउनुहोस्, रमाइलो गर्नुहोस् र सरसफाइ पनि रहनुहोस् है। यहाँ अलिकता फोहोर देखेँ मैले, फोहोर भन्नाले के अरे बाहिरबाट ल्याएका खानेकुरा खाएर त्यतिकै फालिदिनु त्यस्तो रहेछ, त्यो चाहिँ नगरिदिनु होला।
अरू चाहिँ त्यस्तै राम्रो छ। आफ्नो काम आफै बनाऊँ, सरसफाइमा रहौँ, होइन त? यसो भए त कस्तो राम्रो पौडिनु भएको छ, कस्तो लागिरहेको छ?
रमाइलो, चिसो भइरहेछ।
हो र? Wow, nice. झरना खोलामा है त?
झरना खोला।
हो र? वाउ।
कति बलियो यार, यहाँ त कति साह्रो।
झरना खोलाको यो रमाइलो दृश्य हेर्नुहोस्, कति राम्रो झरना। झरनामा पौडी खेलेछन् दाइहरू। यो यस्तो छ, यस्तो राम्रो रहेछ, खुसी लाग्यो। यता बार बाँधेर रमाइलो गराएका, पौडिएर पनि अगाडि बढेको अवस्था। ल यो रिसोर्ट। झरना रिसोर्ट के छ दाजु? हो र? यस्तो पनि रहेछ, जस्तो। कस्तो राम्रो डेकोरेसन गराउनु भएको रहेछ, एकदमै रमाइलो राम्रो डेकोरेसन। ल झरना खोला रेस्टुरेन्ट है, झरना रेस्टुरेन्ट। यदि तपाईँहरूलाई पनि कहाँ जाम कहाँ जाम हुन्छ भनेदेखि यहाँ आउनुहोला। ल झरना रिसोर्ट पाल्पा। स्टेजमा डान्स गर्ने कहिले होला म? छ भाइहरू हालखबर? ए ल नमस्कार। ए ढेँडो नि पकाउनु रहेछ नि यहाँ त। के के हुन्छ त यहाँ खानेकुरा? हो ल ल, ए ल ठिक छ। ल वाउ नाइस वाइजहरू। रिसोर्टको अवस्था यस्तो छ, राम्रो छ। यस्तो छ हेर्ने, यहाँ बसेर खाने यस्तो छ है। ल ल झरना खोला त्यो हो। यता भित्र जाने। झरना खोला यही। कहिले तराई कहिले ज्यान भोटमा आज आइयो दाइ कहाँ झरना रिसोर्टमा रेलाई सलाला कहिले ज्यान भोटमा आज आइयो दाइ झरना रिसोर्टमा रेलाई सलाला। रिसोर्टसम्म आउने अवसर छुट्यो। विशेष गरेर श्री शान्ति युवा क्लबका सम्पूर्ण पदाधिकारीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो विकास भट्टराईजी यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ए श्याम राणा दाई आउन पर्छ भनेर सैना महिनाको कार्यक्रममा नछुटाउने मेरो भाइ हुनुहुन्छ विकासजी, यहाँप्रति सम्मान छ। र यसै गरी ल श्याम राणालाई देख्न पाए हुन्थ्यो, कहिले टिकटकमा कहिले युट्युबमा देख्ने भाइलाई देख्न पऱ्यो भनेर आज हिजो अन्त कार्यक्रममा बोलाउनु भयो, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो सरोज दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी मेरो नक्कले झक्कले मभन्दा नक्कले I love you भाइ हुनुहुन्छ हाम्रो अर्जुन, होइन त? अर्जुन बाबुप्रति सम्मान छ। ल हात मिलाम ठ्याक्क। ओके, यहाँप्रति सम्मान छ कमल हार्डवेयरबाट यता। र यतातिर हाम्रो कमल दाई आदरणीय ढोकनी पूजनीय दाजु यहाँप्रति सम्मान छ। चस्मा लाएर चिटिक्क कस्तो लाग्छ हाम्रो दाईलाई कमेन्ट गरिदिनु होला है। सबैप्रति सम्मान छ, खानदानी पेट छँदैछ, ओकेको नो प्रब्लम। र यसै गरी कलाकारलाई अति नै माया गर्ने आफैमा पनि कलाकार हुनुहुन्छ हाम्रो ओम छन्त्याल, होइन त? ओम छन्त्याल दाजु यहाँप्रति सम्मान छ। ल दाईसँग यसरी अँगालो मार्दा पनि कस्तो रमाइलो भएको छ, खुसी लाग्यो। र कलाकारलाई मलाई उहाँ एयरपोर्ट पनि लिन जाने हजुर होइन? ए ल यहाँप्रति सम्मान छ। र यसै गरी हाम्रो आदरणीय दाजु यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। के गरे? विष्णु दाई, विष्णु दाई यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल पेट लाखाकै राम्रै छ, बलियै हुनुहुन्छ, तगडै हुनुहुन्छ, देश विदेश खाएको व्यक्ति हो। अहिले सालझन्डी खाएर बस्नु भएको छ है नि त। र यहाँप्रति सम्मान छ। र यतातिर मेरो सोल्टी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। के अरे सोमजी यहाँप्रति सम्मान, सोम के अरे शिरीष मगर हुनुहुन्छ, जुना शिरीषको भाइ हो, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो रेजिनजी, के रेजिन होइन त? रेजिन श्रेष्ठ हाम्रो यो कार्यक्रमको संयोजक हुनुहुन्छ, कलाकार ल्याउने लाने यताउति व्यवस्थापन गर्ने सक्रिय सदस्य हुनुहुन्छ, गर्न पर्छ, सालझन्डीलाई चिनाउन पर्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत विश्व शान्ति युवा क्लबका सम्पूर्ण पदाधिकारीप्रति सम्मान र के भन्छ गरे सालझन्डीका सम्पूर्ण दर्शकहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यति धेरै दर्शकको माया पाएँ, पसल पसलमा गएर पनि मलाई ए खादा लगाइदिनु भयो, खुसी लाग्यो। सालझन्डीवासीप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँहरू कहाँ जाम कहाँ जाम हुनुहुन्छ भनेदेखि यहाँ झरना रिसोर्टमा आउनुहोला। झरना रिसोर्ट आएर च्याट्ट मन परेको परिकार खाने। र यसै गरी हाम्रो के अरे यहाँ बहनी बासको पनि व्यवस्था रहेछ, खाने के खाने त्यो पनि, र घुम्ने प्राकृतिक रूपमा। ए हेर्नु त, म त कस्तो खुसी लाग्यो र आज म एकदमै फ्रेस भएको छु, वाउ वाउ भएको छ। र यो हाम्रो झरना रिसोर्टका सञ्चालकज्यू हाम्रो हरि पोखरेलजी, हरि पोखरेलजी आदरणीय ढोगनी पूजनीय व्यक्ति हुनुहुन्छ। नेपालमै केही गर्न पर्छ र गर्ने हो भनेर मनमा लिएको व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, धन पनि भएको मन पनि भएको व्यक्ति हरि पोखरेल दाजुलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत यो रिसोर्टमा रहनुहुने सबैप्रति सम्मान, लगायत मेरो भिडियो हेर्नुहुने देश तथा विदेशबाट पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई जहाँबाट हेरे पनि कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पक्कै पनि। यहाँहरू सबैप्रति सम्मान, सबैलाई I love you. हाम्रो खानेकुरा यस्तो रहेछ र हाम्रो खानेकुरा ल्याइदिने भाइहरू उहाँहरू हुनुहुन्छ। ल वाउ नाइस।
श्याम दाईसँग गीत गाएकी भनेर
ल।
अहिले सेड्युल छैन कि, त्यही भएर कुरा भएन। अब लास्ट
रिसोर्टको ढेँडो कस्तो छ हजुरलाई, कस्तो लाग्यो?
वा यी ढेँडो, डल्ले खुर्सानी, कुखुराको मासु, लोकल कुखुराको मासु, घिउ। अनि यस्तो खाना पाएपछि त म त टङ टङ्ग्रिन्थ्यो होला नि त। यही हो। ल के छ है? ल ल जय झरना। ओके, ल यता भित्र फेरि उहाँहरू हुनुहुन्छ। अब म बस्ने पालो। ल है जय झरना। तराईको खेती।
पर्सा लुम्बिनी चोक।
पर्सा लुम्बिनी चोक। ल वाउ नाइस प्लेस। यति बेला म एयरपोर्ट आइसकेको छु। कहाँ भन्नुहुन्छ नि भैरव एयरपोर्ट। र दिनभरिको कार्यक्रम हेरिसक्नुभयो, यहाँप्रति सम्मान छ। मलाई यहाँसम्म छोड्न ल्याइदिनु हुने हाम्रो कमल भूषाल दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। के छ?
एकदम ठिक छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो बोलाएकोमा र बहुत रमाइलो भयो हिजोको कार्यक्रम। फेरि फेरि पनि हजुरलाई सम्झिने अपेक्षा गर्दै बिदाबारी गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल ओके, ल धेरै धेरै धन्यवाद छ। सालझन्डीवासी सम्पूर्णलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु, विशेष गरेर हाम्रो श्री विश्व शान्ति युवा क्लब है त। ओके, यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल बाई बाई, ल thank you.